सामान्य सभामुख महोदय, आज बजेट अधिवेशनको पहिलो दिन। यो अधिवेशनले आफ्नो लक्ष्य पुरा गरोस् भन्ने शुभकामना दिन चाहन्छु। सँगै 22 तारिक 22 अप्रिल हाम्रो मित्र राष्ट्र भारतको जम्मू कश्मीरको पहलगाम भन्ने ठाउँमा आतंकवादीहरूद्वारा जुन आक्रमण भयो, त्यो आक्रमणमा रूपन्देहीका सुदीप नेउपाने सहित 26 जनाको निर्मम हत्या भएको छ। म सुदीप लगायत सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उनका परिवारहरूजनमा हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। सँगसँगै यी आतंकवादीद्वारा गरिएका यो हत्या वास्तवमा यो मानवता विरुद्धको अपराध हो र यसलाई ठुलोभन्दा ठुलो कारवाही गर्नुपर्छ र यस्ता कार्यलाई हामी घोर भर्त्सना एवं विरोध गर्दछौँ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सामान्य सभामुख महोदय, अहिले यो अधिवेशन बजेट निर्माण सम्बन्धी हामी कार्यमा लाग्नेछौँ। सँगसँगै अहिले धेरै विधेयकहरू जो अत्यन्त आवश्यक छ त्यो विधेयकहरू पनि यो सेसनबाट, यो अधिवेशनबाट पास गर्नुपर्नेछ। अब अहिले सडक हेर्ने हो भने जताततै विभिन्न समूहहरू सङ्घर्षरत छ, आन्दोलनमा छ। शिक्षकहरू तपाईँको आन्दोलनमा छ। ती शिक्षकहरूका मागलाई सम्बोधन गर्नको लागि विद्यालय शिक्षा विधेयक छिटोभन्दा छिटो पास गर्नुपर्ने स्थिति छ। त्यस्तै सङ्घीयतालाई कामकाजी बनाउनको लागि निजामती सेवा विधेयक, प्रहरी सेवा विधेयक पास गर्नुपर्नेछ। मलाई लाग्छ यो अधिवेशन त्यसमा केन्द्रित भएर काम गरोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै हामी बजेट निर्माण गर्दा अहिले मुलुक आर्थिक रूपमा एक प्रकारको सकसपूर्ण, हामी एक प्रकारको समस्याबाट गुज्रिरहेका छौँ। ती समस्याहरू चाहे त्यो नीतिगत समस्या होस्, चाहे त्यो स्ट्रक्चरल समस्या होस्, चाहे त्यो कार्यान्वयनको समस्या होस्, मलाई लाग्छ यो पालि हामीले त्यस्ता बजेट निर्माण गर्न सकौँ जो बजेट सन्तुलन कायम गरेर, जनमुखी बजेट निर्माण गरेर अर्थतन्त्रमा देखेका समस्याहरू, सुशासनमा देखेको समस्याहरू, चाहे बेरोजगारीमा देखेका समस्याहरूलाई सम्बोधन गरेर मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउने गरी मुलुकको जनतामा जुन प्रकारको निराशा छ त्यो निराशालाई चिरेर एक प्रकारको आशा पलाउने गरी यो बजेट आओस् र त्यो बजेट आवश्यकताको आधारमा, नेताको पहुँच भन्दा त्यो आवश्यकताको आधारमा मन्त्रीहरू देशका मन्त्री बनुन्। अहिले अर्थमन्त्रीजी हुनुहुन्छ, म उहाँसँग, उहाँ अनुभवी हुनुहुन्छ, के आग्रह गर्न चाहन्छु भने मन्त्रीहरू आफ्नो क्षेत्रको मन्त्री बन्दिँदा बडो दुर्भाग्य हुन्छ। यदि क्षेत्रकै मन्त्री बन्नु छ भने स्थानीय तहको चुनाव लडेर मेयर बन्दा हुन्छ। त्यसैले देशको मन्त्री बनेर आवश्यकताको आधारमा अर्थतन्त्रमा देखा परेका चुनौतीहरूलाई चिर्ने गरी यो पालिको बजेट आओस्, त्यसमा सफलता हासिल गरोस् भन्ने शुभकामना दिँदै म आफ्नो मन्तव्यलाई यही अन्त गर्छु।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
धन्यवाद।
अब मान्य सदस्य सर्वेन्द्रनाथ शुक्ला, समय 4 मिनट।